पहिचान स्थापित हुन पाएन। त्यो पहिचान स्थापित गर्नको लागि सङ्घीयता चाहियो भनेको थियो। सङ्घीयता आएपछि त्यो सङ्घीयताले पहिचान स्थापित गराउनु पर्ने हो कि होइन? लुम्बिनी भनेर नाम राख्दाखेरि लुम्बिनीले चाहिँ पहिचान स्थापित नगराउने हो र? आफूलाई म चाहिँ बुद्धिस्ट हो भनाउँदै हिँड्नेहरू नै आज लुम्बिनी नामको विरोध गरिरहेको 5 नम्बर प्रदेशमा। एउटाले भन्दैछ थारूवट मगरात हुनुपर्छ भन्दैछ, अर्कोले भन्दैछ होइन कि मधेस थारूवट के यस्तै हुनुपर्छ भन्दैछ। कसको भन्या मान्ने त? अब खासमा पहिचान स्थापित हुने त लुम्बिनी शब्दले थियो। लुम्बिनी भनिसकेपछि त त्यहाँभित्र थारू खोज्न पर्ने, मधेसी खोज्न पर्ने, जनजाति खोज्न पर्ने, बाहुन छेत्री खोज्न पर्ने आवश्यकतै हुन्थेन नि त, हैन? त्यसले त समग्र रूपमा धार्मिक, सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, सबै हिसाबले उपयुक्त शब्द त्यो थियो। अधिकारै नपाएको भनेर पनि त्यस्तो कोही थिएन जो चाहिँ वास्तवमै राज्यले दमन गरेर राखेको भन्ने खालका पनि कोही थिएनन्। र नेपालमा सङ्घीयता ल्याउनुको लागि भनेर जुन उनीहरूले सुरुदेखि नै मान्छेहरूलाई पहिचान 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 भनेर अस्तित्वसँग जोडेर ल्याएका थिए नि, त्यो अहिले महत्त्वपूर्ण भएको छ कि त्यसमाथि चर्चा गर्नुपर्ने भएको छ। किराँतीहरूलाई हिजो तिमीहरूमाथि चाहिँ राज्यले दमन गर्यो, तिमीहरूको पहिचान चाहिँ स्थापित हुन दिएन भनेर भनेको थियो। खै त आज 1 नम्बर प्रदेशको नाम किराँत राख्न कसले रोकेको छ त? मधेसका जनतालाई त्यसरी नै उचालेको थियो त मधेसको नाम मिथिला राखौँ न त, जनकपुर राखौँ न त, अन्त त्यहाँ पनि किचलो छ, त्यो पनि नाम हुँदैन रे, सर्वमान्य भएन भन्छन्। सुदूरपश्चिम प्रदेश राखिदिएको छ, त्यो सुदूरपश्चिम भने के? त्यसले हाम्रो पहिचान बोक्छ? त्यहाँका 9 जिल्लाका बासिन्दाहरूको त्यो सुदूरपश्चिमले के धार्मिक पहिचान बोक्यो कि सांस्कृतिक, राजनैतिक, भौगोलिक कुन पहिचान बोक्यो? यत्तिकै पनि पश्चिम, त्यसमाथि पनि सुदूर भने नाम नै हेप्ने टाइपको आयो। त्यही भएर यिनीहरूले जस्तो सुरुमा पब्लिकलाई जुन ललिपप देखाएका थिए, आज त्यो ललिपप यिनीहरूको लागि घाँडो भएको हो कि के भएको बुझ्न सकिएन। तर आज त्यो सङ्घीयता भन्ने कुरो नाम राख्नको लागि त विष वृक्ष जस्तो साबित भइसक्यो भने भोलि यसले अधिकार लिएर काम गर्न थाल्यो भने त्यहाँभित्र झन् कस्ता कस्ता खालका चाहिँ विकृतिहरू, विसङ्गतिहरू देख्न पर्ने हो। त्यो फेरि छुट्टै छ, फेरि त्यो समय आउन बाँकी छ। अब नेपालमा सङ्घीयता कसरी आइपुग्यो भन्दाखेरि यहाँको कुनै नेताले, यहाँको कुनै राजनीतिक दलले या यहाँको कुनै विज्ञ मान्छेले यो देशको चाहिँ भूगोलको, यहाँका जाति जनजातिहरूको अध्ययन गरेर यो ठाउँमा चाहिँ यस्तो खालको सङ्घीयता आवश्यक छ भनेर अध्ययन गरेकै होइन नि। माओवादीले अलिअलि सङ्घीयताको मुद्दा उठाएको थियो, पछि ऊ सरकारमा गएपछि उसले त्यो मुद्दै छोडिदियो। त्यसपछि त्यही मुद्दा समातेर उपेन्द्र यादव आए। उपेन्द्र यादव भनेको त्यतिखेर एउटा एनजिओ आइएनजिओ चलाएर बसेको मान्छे हो। र अहिले पनि हामीले हेऱ्यौँ भने जुन जनता समाजवादी पार्टी छ उसको चाहिँ निकटता युरोपियन युनियनसँग छ, जगजाहेर कुरा हुन्थ्यो त। त्यो भएर युरोपियन युनियनका एजेन्डामा हिँड्ने मान्छेहरू बाबुराम भट्टराई, उपेन्द्र यादव, आङ्काजी, अशोक राईहरू एक ठाउँमा आए। त्यो कारणले नेपालमा सङ्घीयता राजनीतिक दलले या यो देशको आवश्यकताले ल्याएको होइन कि यो विदेशीको चाहिँ एउटा योजना अन्तर्गत, खास गरेर युरोपियन युनियनको योजना अन्तर्गत आएको। त्यो के योजना के हो त भन्दाखेरि अहिले हामी प्रष्ट देख्न सक्छौँ, 1 नम्बर प्रदेश भनेर छुट्याइदिएको छ, त्यहाँभित्र एक खालको चलखेल भइरहेको छ। 2 नम्बर प्रदेश भनेको छ, त्यहाँभित्र अर्को खालको चलखेल छ। 3 नम्बर भनेको छ, त्यहाँ त्यस्तै खालको चलखेल छ।
भनेको कस्तो खालको?
धेरै छन्। अब त्यसमा तपाईँको जस्तो धार्मिक अतिक्रमणका कुराहरू छन्, हैन? त्यसपछि तपाईँका कहाँ कता कता देशका चाहिँ शरणार्थी बनेर भागेका मान्छे छन्, तिनलाई व्यवस्थापन गर्ने कुराहरू छन्। त्यसपछि तपाईँको अब प्राकृतिक स्रोत साधनहरूमाथि कब्जा जमाउने कुरा छ। हेर्नुहोस्, यो त केही पनि होइन। अब भोलिको दिनमा नदीको स्वामित्वमाथि झगडा सुरु हुन्छ, वन जङ्गलको स्वामित्वमाथि झगडा सुरु हुन्छ। त्यसपछि त्यहाँभित्र अर्को तपाईँको जातीय पहिचानको लागि, धार्मिक पहिचानको लागि फेरि बेग्लै झगडा सुरु हुन्छ। त्यो यो त अहिले सुरुवात मात्रै हो। जसरी चाहिँ पहिचान, हिजो पहिचान दिने भनियो, तर आज त्यही त्यो पहिचान बोक्ने नाम राख्दाखेरि त विवाद भइरहेछ नि त, झगडा भइरहेछ, कुर्सी तोडातोड हुँदैछ, सडकमा आगो बल्दैछ भने भोलिको दिनमा त त्यो पहिचानभित्र पनि मैले पहिचान पाइनँ भन्दै फेरि एउटा अर्को उफ्रिनलाई त तयार भएर बसेको छ। त्यहाँभित्र फेरि त्यो पहिचानले कसैले भाषिक पहिचान पाएन भन्ला, कसैले त्यहाँभित्र मैले भौगोलिक पहिचान पाइनँ भन्ला, त्यहीँभित्र फेरि कसैले मलाई धार्मिक पहिचान खै, मेरो सांस्कृतिक पहिचान, मेरो जातीय पहिचान खै भन्न थाल्छ त्यहाँभित्र पनि फेरि। हेर्नुहोस् त, त्यसको लागि यो एकपछि अर्को एकपछि अर्को त्यो गाँठो पार्दै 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 लिएर जाने एउटा दीर्घकालीन द्वन्द्वको बिउ रोप्ने सबैभन्दा बलियो साधनको रूपमा सङ्घीयता भन्ने एउटा व्यवस्था हामी कहाँ ल्याइएको हो। प्रारम्भमा अहिले चाहिँ जुन झगडाहरू देखिँदैछ योभन्दा खतरनाक झगडाहरू चाहिँ त्यो भित्र लुकेर बसेका छन्। एकपछि अर्को क्रमशः यो त पर्दा खुल्दै जाने न हो। प्रदेशको नाममा जुन जुन झगडा भइरहेको छ, भोलि त्यो नाम राखेपछि त्यहाँभित्रका जो जाति समुदाय, भाषिक समुदाय छन्, भौगोलिक समुदायहरू होलान्, धार्मिक सांस्कृतिक पहिचानको कुरा गर्ने समुदायहरू होलान्, त्यहाँभित्रको त्यो द्वन्द्व त्यसपछि सुरु हुन्छ। त्यही भएर यो नेपालको आवश्यकता, नेपाली जनताको आवश्यकता, यहाँका राजनीतिक दलहरूले बोध गरेर ल्याइएको व्यवस्थै होइन। यो सिधा सादा युरोपियनहरूले आफ्नो स्वार्थलाई स्थापित गर्नको लागि ल्याएको व्यवस्था हो र उनीहरूको स्वार्थ कतिसम्म घातक छ, त्यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरो सनै सनै देखिँदै जाँदैछ। सङ्घीयतामा गएपछि हामीले के पायौँ? 3000 36,000 हामीले जनप्रतिनिधिहरू पायौँ, सबै इलेक्टेड हुन्, सबैलाई भोट दिएर पठाएको। अब यिनलाई गाडी चाहिन्छ, करोडभन्दा मुनिको गाडी कोही चढ्दै चढ्दैनन्। हुँदा हुँदा वडाध्यक्षहरू पनि अब जसले त्यस्तै खालको सामर्थ्य राख्छन् गाडी नै चढ्छन्, जसले सामर्थ्य राख्दैन उसलाई कमसेकम पनि एउटा मोटरसाइकल चाहियो, 3-4 लाख रुपियाँ पर्ने। त्यसपछि त्यो मोटरसाइकलमा तेल खर्च कसले बिहोर दिने, त्यसको मेन्टेनेन्स खर्च कसले बिहोर दिने, यतिवटा साधनको कुरामा हेरौँ हामी। त्यस पछाडि उसको भ्रमणको खर्च फेरि छुट्टै छ क्या, ऊ जहाँ जान्छ सरकारी पैसामा जाने, उसले खाजा खान्छ सरकारी पैसामा, ऊ मिटिङ बस्छ, जनप्रतिनिधि हो जनताको लागि भनेर मिटिङ बस्छ, तर त्यो मिटिङ बसे बापत उसलाई भत्ता चाहिएको छ। त्यसै गरी उसका अन्य खर्च हेर्नुहोस्, उसलाई विदेश भ्रमण जान मन लाग्छ, त त्यो पनि कसको पैसा हो त भन्दाखेरि त्यो पनि राज्यको पैसा हो, सरकारी पैसामा ऊ जाने, उसको गोजीको त एक पैसा खर्च हुँदैन। सँगसँगै उसका चाहिँ आसेपासे नेता कार्यकर्ताहरूलाई उसले के के खिलाउँछ त्यसको बिल पनि सरकारले तिर्ने हो। भनेपछि सङ्घीयता नभएर देश विकास भएको होइन कि सङ्घीयता नभएर पार्टीका जो चाहिँ नेता कार्यकर्ताहरू व्यवस्थापन गाह्रो भइरहेका थिए त्यो व्यवस्थापन सजिलो बनाइएको। सङ्घीयता नहुँदाखेरि के थियो भने मन्त्री खान नपाएको भनेर रिसाएर बसिरहेका हुन्थे। जनप्रतिनिधिको हिसाबले राज्यबाट सुविधा पाइनँ भनेर जुन खालका चाहिँ त्यहाँ उनीहरूको चाहिँ पार्टीभित्र वितृष्णा थियो, असन्तोष थियो, आक्रोश थियो, त्यसलाई व्यवस्थापन कसरी गर्ने त भन्दा त्यसलाई व्यवस्थापन गर्न सबैभन्दा राम्रो पाटो भनेको सङ्घीयता आयो। त सङ्घीयतामा गएपछि त केन्द्रमा भाग नपाएका नेताहरूले पनि अब त्यहाँ भाग पाउने भयो। उनीहरूको लागि त यो त एकदमै के भन्छन् तपाईँको ससुराली गए जस्तो होइन, ससुरालीमा ज्वाइँलाई चाहिँ स्वागत गरे जस्तो भएको छ यो व्यवस्था। अनि यसलाई त उनीहरूले भन्छन् नै कि विकास, नेपालमा विकास गर्न सङ्घीयता आवश्यक छ भने त्यसो भए ठिक छ, देखाइदिन पऱ्यो नि त। कति भयो सङ्घीयता लागू भएको? 3-4 वर्ष त भयो। त यो 3-4 वर्षको दौरानमा कुन कुन सङ्घीय राज्यले के के गरेको छ त देखाउनु पर्यो। तपाईँलाई म 2 नम्बर प्रदेशको उदाहरण दिन्छु। जनकपुर चुरोट कारखाना पञ्चायतकालमा खुलेको थियो, हजारौँ हजार मजदुरहरूले यहाँ काम गर्थे। बहुदल आएपछि यो बन्द भएको थियो। गणतन्त्र आएपछि सङ्घीय सरकारले त्यो जनकपुर चुरोट कारखानालाई चाहिँ आफ्नो सङ्घीय संसद बनाएर बसेको छ। त्यसलाई सुचारू गरेर म यसमा फेरि हजारौँ हजार कामदारलाई काम दिन्छु भन्ने त उसले सोच्दै सोचेको छैन। उसलाई आफ्नो दरबार कहाँ राख्ने त, मेरो संसद कहाँ राख्ने त भन्दा जनकपुर चुरोट कारखानाको एरिया धेरै ठुलो छ। हुन त राजाले के सोचेर त्यति ठुलो एरिया छुट्याइदिएको थियो होइन, एकदम ठुलो एरिया छ, हरियाली पनि छ, फेरि चारैतिरबाट रुख बिरुवाले ढाकेको पनि छ, एकदम मनोरम छ, भनेपछि यहीँभित्र राखौँ भन्यो। एउटा फ्याक्ट्रीलाई, जुन फ्याक्ट्रीले हजारौँ हजारलाई रोजगार दिनुपर्ने थियो, त्यो फ्याक्ट्रीलाई तपाईँले संसद भवन बनाएर बस्नुभएको छ। यसरी विकास हुन्छ? यो कारणले यस्तै खालका चाहिँ गतिविधि गरेपछि अनि के देशमा एटोमेटिक चाहिँ तपाईँका के भन्छन् आर्थिक गतिविधि बढ्ने हो? त्यसपछि बाटो खोल्ने नाममा हेर्नुहोस्, जहाँ पाए त्यहीँ जथाभावी रूपमा बाटो खोलेको छ। कतिपय ठाउँमा अहिले बाढी पहिरो जानुको मुख्य कारण नै के हो त भन्दा अवैज्ञानिक तरिकाले ट्र्याक खोल्ने नाममा प्रकृतिसँग खेलवाड गरियो। त्यसपछि अरू अरू विषय तपाईँ हेर्दै जानुहोस्, हाइवे बनाउने तपाईँको चाहिँ ठुल्ठुला चौडा चौडा सडक बनाउने भनेको छ। नेपालमा अहिले धुलो नउड्ने कुनै सहर छैन, कुनै बजार छैन। सामान्य ग्रामीण बजारदेखि लिएर ठुल्ठुला नाम चलेका विराटनगर जस्ता, जनकपुर जस्ता, पोखरा जस्ता, नेपालगञ्ज जस्ता चाहिँ सडक सहरहरूमा जानुहोस्, त्यहाँका सडकहरू भत्केका छन्, हिलाम्मे भएका छन्, खाल्टाखुल्टी परेका छन्, धुलो त्यत्तिकै उडेको छ, पशुहरू त्यत्तिकै छोडिएका छन्, व्यवस्थापन केही पनि छैन, फोहोर त्यत्तिकै छ। खै त विकास भएको त? के विकास गर्नको लागि भन्नु पर्यो हामीलाई चाहिँ यति वर्ष चाहियो, यो वर्षको ड्युरेसनमा हामी गरेर देखाउँछौँ भन्नु पर्यो। र त्यतिन्जेलसम्म यो देशको अर्थतन्त्रले धान्छ कि धान्दैन? र नेपाल विकास भएको होइन भन्ने सन्दर्भमा विकास के हो भन्ने कुरो फरक होला, त्यतातिर नजाउँ। आर्थिक गतिविधिहरू तीव्र हुनुपर्ने होइन, खै त आर्थिक गतिविधि त केही पनि तीव्र भएको छैन त। अस्ति भर्खर कोरोनामा इन्डियाबाट त्यत्रा मान्छे फर्केर गाउँ आए कि गाउँमा अब केही गर्नुपर्छ भन्ने हिसाबले फर्केका हुन्। कोरोनाको महामारी बिच अर्काको ठाउँमा जाने त कसैलाई रहर हुँदैन, तर 3 महिना गाउँमा बस्ने बित्तिकै जब यहाँ बसेर भोगभोगै मरिन्छ भन्ने भयो, त्यसपछि फेरि फर्केर त इन्डियै गए, देखिरहेछौँ हामीहरूले। गतिविधि कहाँनिर भयो त? आर्थिक गतिविधि खै त? कुन चाहिँ प्रदेशमा नयाँ नयाँ उद्योगहरू खुले भन्नुहोस् न? कहीँ पनि छैन कि, एउटा छैन कि माखो मारेको छैन आर्थिक गतिविधिको लागि। जुन देशमा 15 खर्ब बजेट छ र जुन देशमा 15 खर्बै व्यापार घाटा छ भने त्यो देशमा सङ्घीयता जस्ता चाहिँ व्यवस्था ल्याएर तपाईँको चाहिँ 30,000 40,000 जनप्रतिनिधि राखेर उनीहरूको चाहिँ खर्च व्यवस्थापनमै जब तपाईँको पैसा ठिक्क भइरहेछ भने तपाईँ कसरी चाहिँ विकास गर्ने अनि कसरी चाहिँ यो सङ्घीयताले हामीलाई आर्थिक समृद्धितिर लान्छ भनेर हामीले कल्पना गर्ने? बुटवलकै घटनालाई हामी हेरौँ। बुटवलमा राजधानी सारेको न्युमा एकजना कर्मचारीको, जो चाहिँ एउटा भनौँ आफ्नो पेसा गरेर खाने मान्छे हो, उसको मोटरसाइकल चलाइयो लेडिजको। उपलब्धि के रहेछ त? के सिकेको रहेछ त? यहाँ ल्याउन खोजेको के रहेछ त? यस्ता खालका गतिविधिले विकास हुन्छ? कुनै एउटा मान्छेको धनजन चाहिँ सुरक्षित छैन, कोही एउटालाई मन परेन भन्दैमा एउटा मान्छेको चाहिँ उसको रगत पसिनाको कमाइमा आगो लगाइन्छ भने त्यस्तो चाहिँ संरचनाभित्र विकास भन्ने कुरो कहाँनिर आउँछ? त्यसलाई विकास त भन्न मिल्दैन होला। 2 नम्बर प्रदेशमा हेर्नुहोस् कति अशान्ति फैलिएको छ अहिले। तपाईँ विश्वास नगर्नुहोला, रौतहटमा हरेक दिन जसो हिन्दूहरू कुटिँदैछ, तर त्यहाँ सुरक्षाको नाममा केही पनि छैन। त्यहाँको फेरि कुरो मिडियामा पनि आउँदैन। किन आउँदैन त भन्दाखेरि राजनीतिक दलले पनि बोल्दैन। किन बोल्दैन त भन्दा उसको अनुहार हेर्छ, उसले लगाएको पहिरन हेर्छ, उसको धर्म हेर्छ, यिनीहरूको लागि बोलेर काम छैन भन्छ। खै त शान्ति सुरक्षा खै? त्यो कारणले गर्दाखेरि यो देशमा यो सङ्घीयता नहुँदा विकास नभएको, सङ्घीयता आएपछि विकास हुन्छ भन्ने कुरो यो सब वाहियात कुराहरू हुन्। केही समयपछि के अहिले नै धेरै बुझ्नेहरूले त बुझिसके, अब समयक्रमसँगै अरू नबुझेकाहरूले पनि बुझ्दै जालान्।